आफ्नो संसारलाई सुन्दर पार्न सबैले सक्दछन्, केवल सकारात्मक सोचसँगै अघि बढ्नुपर्छ। साथमा म होइन हामी भन्ने उदारता भाव पनि चाहिन्छ। दुःख पीडा कसलाई छैन र? दुःख पीडा कसलाई छैन र? जिन्दगीले हामीलाई जति पीडा दिएको छ, भनौँ जिन्दगीले जति पनि हामीबाट खोसेको छ, त्योभन्दा कयौँ गुणा जिन्दगीले दिएको पनि छ। गुमाएको कुरा सम्झेर होइन, गुमाएको कुरा सम्झेर होइन, जिन्दगीले दिएको कुरा सम्झेर प्रसन्नताका साथ खुसी भएर जिन्दगी जिउनुपर्छ भन्ने मलाई लाग्छ। हो, प्रसन्नताका साथ खुसी भएर जिन्दगी जिउनुपर्छ भन्ने लाग्छ। अनि तपाईँलाई नि कस्तो लाग्छ? तल कमेन्ट गर्नुहोस् है।
यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानल।